काठमाडौँको सामाखुसी नजिकै रहेको टोखामा केन्द्रीय कार्यालय रहेको एसोसिएट वेलकम इन्टरनेसनल प्रालीले अल्मुनिया पठाउने भनेर करिब 50 जना युवा युवतीको रकम प्रति व्यक्ति 3 लाख रुपैयाँ भन्दा बढी रकम सङ्कलन गरी अहिले युवा युवतीलाई बिचली बनाएर छाडेको छ। म्यानपावर कम्पनीबाट आफू ठगिएको र कानुनी उपचारमा जान्छु भन्दा पनि आफूलाई धम्काएको र रकम पनि नदिने भनेको कालीकोटका सुमन विकले गुनासो गर्नुभएको छ।
उहाँहरूले चाहिँ तपाईँको के गर्नुहुन्छ भनेपछि तपाईँको 15 दिनमा चाहिँ हामीले चाहिँ उडाइदिन्छु भनेर चाहिँ उहाँले नि अब पहिलापटक चाहिँ उहाँले नि अब म अबको 15 दिनमा म कहाँ डकुमेन्ट आइसक्यो भनेर उडाउँछु भनेर उहाँले नि कुरा गर्नुभएको पहिला चाहिँ। अब अर्को कुरा यहाँ यो अफिसमा के भइरहेछ भने यहाँ हामी जस्ता यस्ता हजारौँ मान्छेहरू यहाँ पीडित छन्। यहाँको मेन भनेको यहाँको सञ्चालकले के गर्छ भने एउटा यहाँ नमुना बनाइरहेछ, यहाँ एउटा खेल जस्तो छ तपाईँको। कैयौँ पीडितहरूले तपाईँको यहाँबाट ऋण गरेर कर्ज गरेर हरेक कुराहरू चाहिँ तपाईँको पैसा निकालेर आएको हुन्छन्। कारोबार गर्दाखेरि चाहिँ तपाईँको स्टाफको नाममा कारोबार गर्नु भनेर भनिदिन्छन्। लास्ट ऊ स्टाफको नाममा कारोबार भइसकेपछि पछि त्यो स्टाफलाई चाहिँ यहाँ अफिसबाट आउट गराउँछन्। एउटा पूर्णिमा नेउपाने भन्ने हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको पहिला यहाँको सञ्चालकले, यहाँको डाइरेक्टरले, मेन पावरको डाइरेक्टरले उहाँले चाहिँ जसरी पनि ल पूर्णिमा नेउपानेले गएर भेट्नु, काम गर्नु भन्नुहुन्थ्यो। अहिले हामीले यो अफिसमा कि पूर्णिमा नेउपाने चाहिँ हामीलाई चाहिँ ल्याइदिनु पर्यो होइन, कि चाहिँ तपाईँको यो अफिसमा चाहिँ तपाईँको हामीलाई चाहिँ यो अफिसमा पूर्णिमा नेउपानेको हामीलाई तपाईँको नागरिकताको चाहिँ कपी दिनुहोस्, हामी कानुनी प्रक्रियातिर जान्छु भन्दा पनि अब यो अफिसमा चाहिँ कि पूर्णिमालाई नल्याउनु, कि उहाँको चाहिँ तपाईँको सिटिजनको फोटोकपी नदिनुको पनि कारण के रहेछ त? अनि त्यो चाहिँ हामी यसमा चाहिँ अलिकति कन्फ्युजन यसरी भएको। मैले पैसा दिएको छु, पूर्णिमाको अकाउन्टमा तपाईँको 6 लाख पैसा गएको छ, रमेशको अकाउन्टमा 3 लाख गएको छ, यहाँ एउटा लक्ष्मी अधिकारी भन्नेको हुनुहुन्छ, उहाँको अकाउन्टमा 3,50,000 गएको छ। जुन एसोसिएसन वेलकम मेन पावरको स्टाफले चाहिँ रियली नै तपाईँको उहाँलाई चाहिँ हाम्रो जुन जाने क्यान्डिडेटहरूलाई नै वर्क पर्मिटलाई भिजा भनेर नै पैसा ल्याएर नै उहाँले त्यसरी नै भन्नुभएको। तर फेरि त्यो कुरा म कहाँ पनि आउँदा मैले उहाँको स्टाफलाई नै भनिदिएको थिएँ कि जुन तपाईँको यो चाहिँ तपाईँको भिजा होइन, यो चाहिँ वर्क पर्मिट हो, भिजा कसरी हुन्छ भनेर कुरा गर्दा होइन भिजै हो, 15 दिनमा हामीले यही भिजामा उडाएपछि तपाईँ के गर्नुहुन्छ भनेर उहाँले बोलेका कुराहरू हामीसँग रेकर्ड पनि छन्। हामीलाई हेरेर यो भिडियो हेर्ने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने वैदेशिक रोजगारमा जाँदाखेरि एसोसिएसन वेलकम मेन पावरमा तपाईँहरू कहिल्यै पनि कोही पनि नआउनु होला, किनभने यहाँ चाहिँ तपाईँको काम चाहिँ कम गर्ने, तपाईँ चाहिँ गफ चाहिँ बढी गर्ने, अनावश्यक मान्छेलाई यहाँ चाहिँ धोका दिने, एउटा यहाँको स्टाफसँग काम गरेको हुन्छ त्यो स्टाफलाई हामी चिन्दैनौँ भन्छन्। त्यो भएको हुँदा म योभन्दा पछि आउने भाइ बहिनीहरूलाई होइन वैदेशिक रोजगारमा जानको लागि चाहिँ यो मेन पावरबाट धेरै सक्षम हुनुहोला भन्न म यही चाहिँ जानकारी गराउन चाहन्छु।
त्यसैगरी अर्का पीडित रमेश बहादुर एडीले आफूलाई अल्मोनिया पठाउने भनेर म्यानपावरको खातामा 3 लाख रुपैयाँ रकम हालिदिएको र आफूलाई रोजगारी भिजामा पठाउने आश्वासन दिएकाले आफू फसेको बताउनु भएको छ।
एसोसिएसन वेलकम लिमिटेड प्रणाली भन्ने मेन पावरमा अनि जस आधिकारिक इमिडिएटली यो पासपोर्ट भिसा आएको भनेर एउटा यो हाम्रो एमबिसी लगायत हरेक देशमा जाँदाखेरि एमबिसी छ, त्यसमा भिसा चेक नगरेर अनि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलतिर नछिर्दिनु होला। यो एक वर्ष लगभग 6 महिना अगाडि म एयरपोर्टमा हुँदाखेरि यस्तै गरेर दुईजना एसोसिएसन वेलकम मेन पावर भन्ने यही नाम रहेछ। अहिले बल्ल मैले यहाँ पुगेँ। यहाँबाट हाम्रो यो एउटा मेरै साथी हुनुहुन्थ्यो, उहाँ मेरो फेसबुकमा उहाँले एउटा भिडियो बनाएर हाल्नु भएको थियो। अनि विदेश जाँदाखेरि मलाई त यहाँ एयरपोर्टमा आउँदाखेरि भिसा नक्कली भेटियो भन्नुभएको थियो। आधिकारिक मैले भेटाएको छु, त मैले यो मोबाइलमै छ अहिले। अब मोबाइलमा भोलि कुनै परे यस्तो गऱ्यो भने आधिकारिक पनि देखाउँला होइन। यसको बारेमा सबै आम दर्शक श्रोताहरूलाई त्यही भन्न चाहन्छु, एसोसिएसन वेलकम मेन पावरमा अलि गम्भीर तरिकाले बुझेर विदेश जानुहोला। सबै मेन पावरमा गम्भीर तरिकाले बुझेर जानुहोला विदेश जाँदाखेरि। अनि हाम्रो अहिले धेरैवटा निकायहरू छन् विदेश जाँदाखेरि पनि आधिकारिक ओरिजिनल अनि यो फेक भिसाहरू हेर्ने धेरै निकायहरू छन्, त्यो निकायतिर पनि हेर्नुहोला एकछिन, आधिकारिक जान्ने मान्छे पहिला गएको मान्छेहरूसँग पनि बुझ्नुहोला है। अब त्यसमा सबै दर्शक श्रोताहरूले यो भिडियो हेरिसकेपछि यसको के रहेछ आन्तरिक गहिरो तरिकाले नबुझेर सायद यसमा भिसा भिसा भनेर नपर्खिनु होला भन्न।
सो म्यानपावर कम्पनीको कार्यालयमा आफू ठगिएको गुनासो पोख्दै अर्को पीडितले आफूलाई विश्वासमा पारेर पहिले आफू अन्य देशमा गएर आएको र केही राम्रो तलब हुने म्यानपावर कम्पनीले भनेकाले आफूले रकम बुझाएको उहाँले बताउनुभयो। भिजा नआउँदै म्यानपावर कम्पनीले रकम उठाएर भिजा आयो भन्दै आफूलाई गाउँबाट काठमाडौँ आएको 12 दिनभन्दा बढी भएकाले घरबाट ऋण लिएर आएको र म्यानपावरको रवैयाले आफूलाई दुखी बनाएको बताउनु भएको छ।
एसोसिएसन वेलकम मेन पावरमा कुनै पनि दाजुभाइ दिदीबहिनीहरू यो मेन पावरमा कहिल्यै पनि नआउन र कहिल्यै पनि यो पहिले सोधेरै आउनु होला भन्ने चाहिँ म चाहन्छु। र विदेशमा जाँदाखेरि पनि पहिला पनि म दुईवटा देशमा गएर आएको, पुरै मलाई थाहा छ विदेशको बारेमा। अनि यहाँ त अनेक किसिमकाहरू थरीका कुराहरू आएका छन्। यो हुन्छ हाम्रो त तपाईँलाई यतिखेर भिसा आउँछ, अहिले आउँछ, पछि आउँछ भनेका छन्। अहिले पनि मैले पैसा चाहियो, पासपोर्ट चाहियो भन्दाखेरि ल कहिले भन्छन्, अहिले दिन्छु, 1 घन्टामा दिन्छु भन्छन्, कहिले 2 घन्टामा दिन्छु, कहिले भोलि भन्छन्, पर्सि भन्छन्। यो भन्दा भन्दै म आएको काठमाडौँ आएको लगभग 15 दिन जति भइसक्यो। अनि यो 15 दिनमा चाहिँ कुनै किसिमको काम चाहिँ हुन सकेको छैन। तर मेरो मोबाइलमा के हालिदिन्थेँ भने हाल्दाखेरि तपाईँको चाहिँ वर्क पर्मिट त हामीले चेक गर्दाखेरि चाहिँ देश अफिसले बनाउने वर्क पर्मिट कुनै उताको जस्तै अल्बेनिया हालेको उताको देशले चाहिँ वर्क पर्मिट पठाएको रहेनछ भन्ने बुझियो। त्यो बुझ्दाखेरि अब आफ्नो पासपोर्ट पैसा असुली गर्नु पर्यो भनेर म काठमाडौँ झरेको होइन।
त्यसैगरी एसोसिएट वेलकम इन्टरनेसनल प्रालीका सञ्चालक राजेश अधिकारी आफूलाई कम्पनीको निर्देशक भनी परिचय दिने राजेशले आफ्नो म्यानपावरको काम नभए पैसा दिने भनेपछि फर्काउने विश्वासको आधार नभएको र भोलि 3 बजे पैसा फिर्ता गरिदिन्छु भनेर अर्को दिन जाँदा अफिसमा नभएको पीडितले बताएका छन्। पछिल्लो चरणमा वैदेशिक ठगीको यात्रा बढ्दै गएको छ। घर परिवार छोडेर गाउँमा चर्को ब्याजदरमा ऋण काटेर विदेशमा राम्रो तलब पाउने आशामा म्यानपावर कम्पनीलाई बुझाएको पीडितहरूको भनाइरहेको छ। यसरी म्यानपावर कम्पनीको बदमासीलाई सरकारले बेलैमा अनुगमन गर्नुपर्ने हुन्छ। राजनीतिक संरक्षणको आधारमा गरिने यस्ता वित्तीय अपराधले युवा युवती मात्र होइन, देशकै लागि पनि घातक हुने राज्यले बुझ्नु जरुरी छ। आम नेपाली टेलिभिजनका लागि देवेन्द्र बमको रिपोर्ट।